यो मूल विधेयकमा हेरेर अलिक बढी छलफल गरिरहेका छौँ हामीले। राष्ट्रिय सभाको प्रतिवेदन पनि हेरौँ भन्ने मेरो आग्रह छ र धेरै कुरा राष्ट्रिय सभाले करेक्सन गरेको छ। जस्तो 32 सदस्यीय परिषदको व्यवस्था गर्यो मूल विधेयकमा, राष्ट्रिय सभाले प्रादेशिक सहितको प्रतिनिधित्व सहित 17 सदस्यीय भनेर लिएर आयो राष्ट्रिय सभाले। र अघि माननीय ईश्वरजीले उठाउनु भएको कुरा पनि ठिकै पनि हो, त्यो अलिकति कन्ट्राडिक्ट जस्तो पनि देखिएको थियो। यसलाई फेरि राष्ट्रिय सभाले करेक्सन गरिसकेका छ र त्यसमा स्वायत्त गराउने गरेर यसमा चाहिँ त्यही उहाँले भन्न खोज्नुभएको कुरामा चाहिँ यहाँ पनि क ख ग घ गरेर राखेको छ र क ख काम कर्तव्य अधिकारमा घमा चाहिँ सार्वजनिक सेवा प्रसारण संस्थाबाट उत्पादन प्रसारण हुने कार्यक्रममा राजनीतिक वा अन्य कुनै आधारमा आग्रह वा पूर्वाग्रह नराखी तटस्थता निष्पक्षता कायम गर्ने गराउने भनेर यसमा लेखेको छ। र मेरो यो समग्रमा मेरो पनि भनाइ के हो त भन्दा हामी जसरी अहिले यो यसमा छलफल गर्न खोज्दैछौँ, विधेयक एक ढङ्गले आयो र हामी विकसित देशहरूको उदाहरण पनि दिइराखेका छौँ र हामी हाम्रो कन्टेस्टमा छौँ र हामीले अहिलेसम्म पनि यो पिएसपीको प्र्याक्टिस गरे पनि छैनौँ। धेरै वर्ष भयो विधेयक समितिमा छ। त्यसकारण गर्दाखेरिमा राष्ट्रिय सभामा उत्पत्ति भएर यहाँ आएको कन्टेस्ट पनि हो। त्यसो भएको हुनाले अहिले हामी एउटा उसमा के अरे यहाँ आइसकेपछि रेडियो नेपाल र टेलिभिजनलाई अहिले चाहिँ गरेर जाने, अब गोरखापत्र सबै गर्न खोज्दाखेरिमा अहिले विधेयकै फिर्ता लिन पर्ने स्थिति हुँदाखेरि त्यतातिर नपुगौँ कि भन्ने खालको छलफल हुँदाहुँदै पनि अब ठ्याक्कै सहमति भनेर भनेको त छैनौँ, तर एक खालले हाम्रो एउटा मनस्थिति बन्दै गएको जस्तो मैले बुझ्छु। त्यस कारणले गर्दाखेरिमा हामीले अहिले यो जुन सुरुवातको प्र्याक्टिस गर्दैछौँ त्यो गर्दाखेरिमा हामी अब धेरै अब एकदमै विकसित देशमा कहाँ कहाँ के के गरे भनेर मात्रै त्यसको फेरि देखासेखी गरेर मात्रै भन्दा हामीले हाम्रो कन्टेक्स्टमा पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ एउटा। र अर्को थ्योरिटिकल रूपमा म पनि कहाँ हो भने यहाँ साथीहरूले कुरा त उठाउनु भयो होइन, तर अब सरकार कस्तो छ के छ, समस्या सरकारका सीमा समस्या छन् होइन, सरकार विगतदेखि अहिलेसम्म आउँदाखेरिमा कतिजना उत्तरदायी हुन सक्यो सकेन यो समीक्षाको विषय हुन सक्ला। तर हामीले थ्योरिटिकल रूपमा के सोच्ने हो? थ्योरिटिकल रूपमा त हामीलाई बलियो सरकार चाहिन्छ, सरकार एकदम जवाफदेही हुनुपर्छ, सरकारलाई एकदम जनताप्रति उत्तरदायी बनाउनुपर्छ, त्यो बन्नुपर्छ भन्ने कुरा होला नि थ्योरिटिकल रूपमा हामीले मान्ने कुरा त। त्यस कारणले गर्दाखेरिमा अब सरकार त हुन सक्दैन, फेरि राख्छ, अस्थिर हुन्छ, त्यसकारण अर्कोतिर जाउँ। सापेक्षिक रूपमा अब सभामुख राष्ट्रिय सभाको अध्यक्ष भनिसकेपछि त उता 5 वर्षको लागि हुन्छ अथवा उपसभामुख भनेपछि उता 5 वर्षको लागि हुन्छ, त्यसकारण त्यतातिर जाउँ भन्ने तर्क मैले मिल्या मान्दिनँ कि, किनभने यो त हाम्रो अहिलेको हाम्रो परिस्थितिले सिर्जना गरेको कुरा हो। थ्योरिटिकल रूपमै सरकार निष्पक्ष हुन सक्दैन, सरकार जनताप्रति उत्तरदायी हुन सक्दैन, सरकारले त्यो खालको विश्वसनीय काम गर्न सक्दैन भन्ने कुराको थ्योरिटिकल रूपमा त्यसलाई स्थापित गर्ने कुराले हामी कसैलाई पनि राम्रो गर्छ जस्तो मलाई लाग्दैन। त्यो कुरालाई अहिले त्यस्तो यदि सरकार सञ्चालन गर्ने मान्छेहरूबाट गल्ती कमजोरी भएको छ भने त त्यो त ढिलो चाँडो कानुनको दायरामा आइहाल्छ, त्यहाँ समस्यै भएन। उसले गर्ने बदमासी, उसले गर्ने गल्ती त काहीँ केही रहँदैन नि त। त्यस कारण गर्दा हामी संविधानभन्दा माथि त कोही छैनौँ। त्यसकारण सरकार हिजोको सरकार त होइन नि त, यो निरङ्कुश सरकार पनि होइन, अहिले लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक व्यवस्थामा आउने सरकार हो। त्यसकारण यो सरकारप्रति यति ठुलो खालको अविश्वास चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने मेरो पनि एकदमै छ। मन्त्री भन्ने कुरा त यस्तै हो, अघि मान्यता जुयालले भन्नुभयो कति दिनका हुन् कति महिनाका हुन्, अब मै मन्त्री बन्छु भनेर मैले प्रस्ताव गरेको कुरा पनि होइन, यो हाम्रो युवराज खतिवडाको पालामा आएको हो होइन। त्यस कारणले गर्दा हामी छलफल गर्दै गर्दै यहाँ आइपुगेका छौँ। यो पास भएर यसमा नियुक्ति गरेर को मन्त्री आउँछ थाहा पनि छैन। त्यस कारणले गर्दाखेरि यो कसैले पनि आफूलाई न मैले मलाई हेर्नुहुन्छ न कसैले मलाई हेर्नुहुन्छ, त्यो त हेर्ने कुरा पनि कसैले हेर्नु भएको छ भन्ने पनि मलाई लागेको छैन। त्यस कारण मैले पनि आफूले त्यसरी हेर्नुहुन्न भन्ने नै म ठान्छु। त्यस कारणले गर्दाखेरिमा यहाँ तिनवटा जुन समिति छन्, तिनवटा समितिमा एउटा परिषद, अर्को सञ्चालक समिति, अर्को सिफारिस समिति होइन। एउटा परिषद छ, परिषदको काम कर्तव्य अधिकार हेर्दाखेरिमा यसले नीतिगत रूपमा सुझाव दिने, नीतिगत रूपमा त्यसलाई के अरे सहयोग गर्ने हो। हाम्रो यो जुन पिएसपी बन्छ त्यो बनिसक्यो भने रेडियो नेपाल र नेपाल टेलिभिजन गाभेर जुन संरचना बन्छ त्यो संरचना त्यसले सल्लाह सुझावदेखि लिएर नीतिगत रूपमा त्यसले सुझाव दिन्छ। त्यसपछि त्यहाँ अर्को सञ्चालक समिति छ। सञ्चालक समितिमा फेरि नेपाल सरकारले तोकेको व्यक्ति अध्यक्ष हुने व्यवस्था छ, त्यो 4-5 जना कतिको यो सङ्ख्या छ यसमा फेरि। र अब सिफारिस समिति छ, सिफारिस समितिमा मन्त्रालयले पेश गरेको मूल विधेयकमा मन्त्रालयको सचिवको व्यवस्था छ। र अहिले राष्ट्रिय सभाले पारित गरेको प्रतिवेदनमा फेरि योजना आयोगको सम्बन्धित मन्त्रालय हेर्ने, सम्बन्धित विषय हेर्ने राष्ट्रिय योजना आयोगको सदस्यको नेतृत्वमा सिफारिस समिति भनेर भनेको छ। मलाई यसमा के लाग्छ भने सिफारिस समितिको हकमा जस्तो संवैधानिक परिषद छ नि हाम्रो, हामीले मान्छेको रोस्टरबाट सिफारिस गर्ने हो भने राजनीतिक मान्छे बसे हुन्छ, नत्र भने सिफारिस समितिमा मलाई लाग्ने के भने विज्ञ ल्याएर राख्नुपर्छ, विज्ञ ल्याएर राख्नुपर्छ र हामीले मेरिटोक्रेसीमा जानुपर्छ होइन। सञ्चालक समिति जुन सिफारिस समितिले सञ्चालक समिति बनाउँछ, सञ्चालक समिति मेरिटोक्रेसीमा जानुपर्छ। अब त्यो मन्त्री, त्यो सभामुख होइन, त्यसपछि त्यो त्यस्तै खालको अब योजना आयोगको सदस्य त्यो मेरिटोक्रेसी हेरेर बस्छ कि बस्दैन, उसको सबै त्यो प्रेजेन्टेसन हेरेर उसलाई नम्बर दिएर त्यो बस्ने त्यो पद हो कि होइन। त्यस कारणले गर्दाखेरि मैले बरु सचिव अब नेपाल सरकारको केही न केही लिङ्केज त चाहियो होइन, लिङ्केज चाहिँदै चाहिँदैन भन्ने कुरा भएन, तर त्यसमा भन्दा बढी अलि हाम्रो बढी विज्ञहरू ल्याएर विज्ञहरूले छनौट गरेर मेरिटोक्रेसीको आधारमा त्यस्तो ठाउँमा त्यो खालको योग्य र सक्षम मान्छे पठाउने कुराले नै राम्रो गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले आउँदाखेरिमा त अब सरकारी मिडिया नै चाहिन्छ कि चाहिन्न भन्ने बहस पनि छ बाहिर त होइन। अब यो हामी लोकतन्त्रमा गणतन्त्रमा गइसक्यौँ, सरकारी मिडिया किन चाहियो भन्ने बहस पनि छ, तर हामी त्यहाँ पुगिसकेका छैनौँ, अझै हामीलाई चाहिन्छ भन्ने नै हामी भएको हुनाले त्यसलाई त्यही ढङ्गले हेर्नुपर्छ भन्ने नै लाग्छ। त्यसकारण गर्दाखेरिमा अब मैले अस्ति पनि एउटा सन्दर्भ उब्काएको थिएँ, हामीसँग अरू पनि विधेयक आउँदैछन्, मिडिया काउन्सिल आउँदैछ, यही समितिमा आउँछ, संसदमा दर्ता भइसकेको छ राष्ट्रिय सभामा। अनि त्यसपछि त्यसै गरेर हाम्रो सामाजिक सञ्जाल सम्बन्धी विधेयक आउँछ, हाम्रो आम सञ्चार सम्बन्धी विधेयक पनि आउँछ। हामी अस्ति मिडिया काउन्सिलमा छलफल गर्दाखेरिमा पनि त्यो खालको छलफल भयो हाम्रो। त्यो छलफल भइसकेपछि एकदमै यो हाई लेभलको भयो, राष्ट्रिय सभाको यो अध्यक्षको भन्ने सुझाव गएको थियो कि त्यहाँ, अनि एकदमै हाई लेभल भयो, राष्ट्रिय सभाको अध्यक्ष राखेर जानु हुँदैन, यति त्यहाँ त्यो पदलाई यहाँ ल्याउने होइन भन्ने हिसाबले त्यहाँ हाम्रो क्याबिनेटमा त हामी सबै छौँ, सबै पार्टीकै छौँ नि त्यहाँ त। अनि क्याबिनेटको विधेयक समितिमा हामी सबैको बिचमा छलफल गरेर हामीले फेरि त्यसलाई सुधार गरेर अहिले पठाएका छौँ, फेरि समितिमा आउँछ, यहाँ हामी छलफल गर्छौँ नै। त्यस कारणले गर्दाखेरि अहिले पनि मलाई लाग्ने एउटा त हाम्रो यो कार्यपालिका र व्यवस्थापिकालाई एकै ठाउँमा घाल्न मिल्न, मन्त्री उपाध्यक्ष बन्ने, सभामुख अध्यक्ष बन्ने, अन्त गर्दा गर्दै अब यो हाम्रो सम्बन्धित समितिको सभापति किन नहुने भन्ने प्रश्न पनि हुन सक्ने पनि भयो होइन। यो सबै कुराले गर्दाखेरि हामी मिसमास भएर हामी जाने स्थितिमा त्यसले त्यति राम्रो गर्दैन। त्यसकारण त्यो सम्मानित पदको जुन काम कर्तव्य अधिकारको कुरा छ त्यतैतिर छोडौँ। र यहाँ पूर्व न्यायाधीशको कुरा पनि उठ्यो, अहिले हाम्रो संविधानले मिल्दैन जस्तो लाग्छ मलाई। उहाँहरूलाई जाँचबुझ र जाँचबुझ समितिहरूभन्दा बाहेक अन्त लगेर राख्न मिल्दैन, हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि त्यो हुँदैन। त्यसकारण गर्दा यसलाई हामीले सिफारिस समिति अलि स्ट्रङ बनाउने, राम्रो बनाउने, मेरिटोक्रेसीमा जाने खालको बनाउने, त्यसो गर्नुपर्छ जस्तो लाग्छ। र अरू बाँकी यो काउन्सिलमा ल्याएर सभामुख, काउन्सिलमा ल्याएर अध्यक्ष राख्ने कुराले चाहिँ साँच्चै उहाँहरूको मर्यादालाई पनि अलिक तल ल्याउँछ भन्ने एउटा कुरा। अर्को कुरा फेरि हाम्रो व्यवस्थापिकालाई नै यहाँ ल्याएर हामीले नराखौँ यति सानो उसमा भन्ने पनि लाग्छ। र अघि यहाँ मान्यज्यूले उठाउनु भयो, अरू पनि सङ्घ संस्था होलान्, जस्तो हाम्रो अरू पनि संस्था छन् स्वायत्त संस्थाहरू, हाम्रो के अरे हाम्रो नेपाल टेलिकम छ, त्यो त कम्पनी भयो, हाम्रो दूरसञ्चार प्राधिकरण छ, हाम्रै अन्तर्गत त्यो पनि स्वायत्त संस्था हो, स्वायत्तता काममा हो। अनि तर त्यसो स्वायत्तताको नाममा सरकारको लिङ्केजै छुटाउनुपर्छ, सरकारको लिङ्कअपै हुन हुन्न भन्ने कुरा त कसरी मिल्छ र? अब पैसा सरकारले दिनुपर्छ, अनुदान सरकारले दिनुपर्छ, त्यही पैसाबाट त्यो संस्था चल्नुपर्छ, अनि सरकारसँग पुरै लिङ्क सम्बन्धै विच्छेद गराएर त्यसलाई स्वतन्त्र स्वायत्त बनाउन सकिन्छ भन्ने मात्रै कुरा पनि त्यो सैद्धान्तिक रूपमा त्यति अलिक त्रुटिपूर्ण छ कि जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यसलाई जुन एउटा राष्ट्रिय सभाले पारित गरेको जुन प्रतिवेदन छ त्यसकै वरिपरि बसेर छलफल गरौँ, एकपटक कमसेकम यो प्र्याक्टिस गरेर हेरौँ हाम्रो प्र्याक्टिसमा कस्तो भएर जान्छ। हामी पहिलोपटक जाँदैछौँ, डिजिटल मिडियाका कुरा पनि छन्, यो सरकारी माध्यम सञ्चार माध्यमलाई मात्रै जोड्ने भएको हुनाले अहिले सरकारले औपचारिक रूपमा डिजिटल सञ्चार माध्यम चलाएको छैन, त्यसकारण त्यो भन्न सकेनौँ। तर रेडियोको, टेलिभिजनको जसले यिनीहरूले चलाउँछन्, हाम्रो डिजिटल माध्यमका ऊहरू पनि चलाउँछन्, उनीहरू त यहाँ अटोमेटिक आउँछन्, यो त ल्याउनै पर्ने हुन्छ न्यू मिडियालाई, यसमा पनि आउँछन्। तर हामीले छुट्टै फेरि सरकारले चलाएको नभएको हुनाले त्यसलाई हामीले कतै भन्न सकेनौँ। र अघि यहाँ अरूले पनि भन्नुभयो, सचिवले पनि भन्नुभयो, हाम्रो यो सबै एउटा छाता ऐनको रूपमा त हाम्रो आम सञ्चार ऐन आउँदैछ। आम सञ्चार ऐनले चाहिँ अरू निजी क्षेत्रलाई पनि कसरी नियमन गर्न सकिन्छ, अरूलाई पनि कसरी गर्ने, पत्रकारको क्षमता अभिवृद्धि कसरी गर्ने, स्वायत्त स्वतन्त्रता कसरी गर्ने पनि त्यहाँ पनि कुरा आउँछ। हामी त्यहाँ पनि छलफल गरौँला भन्ने म आग्रह गर्न चाहन्छु। त्यसकारण मान्यज्यूहरूलाई मेरो एकदमै आग्रह छ, एकदम हम्बल रिक्वेस्ट पनि छ, अहिलेलाई चाहिँ हामी राष्ट्रिय सभाकै वरिपरि बसौँ र यो सिफारिस समितिलाई चाहिँ अलि त्यहाँ मन्त्री पनि नराखौँ भन्छु म त। सिफारिस समितिमा चाहिँ त्यहाँ मन्त्री पनि नराखेर गरेर जाउँ सिफारिस समितिमा। सञ्चार यो परिषदमा चाहिँ काउन्सिल भएको हुनाले मन्त्री राज्यमन्त्री हुने कुराले त्यो ठिकै गर्छ जस्तो लाग्छ, किनभने नीतिगत काम गर्ने कुरा हो। र फेरि अब अघि यहाँ भन्नुभयो जस्तै आखिर मन्त्री पनि एउटा जनप्रतिनिधि नै हो, जनप्रतिनिधि होइन भन्न त मिलेन, जनप्रतिनिधि नभएको मान्छे त मन्त्री नै हुन नपाउने हाम्रो संवैधानिक व्यवस्था छ फेरि। त्यस कारणले गर्दाखेरि पनि यो ऊ पनि जनप्रतिनिधि नै हो। अब होइन अझै थप छलफल गर्नुपर्छ अथवा यिनी कुराहरू मिलेनन् भन्ने फेरि थप छलफल पनि गरौँ। तर अहिले चाहिँ हामी त्यति त्यहाँ पर पुग्न थाल्यौँ भने हामीले एउटा समयमै विधेयक पनि टुङ्ग्याउन सक्दैनौँ जस्तो मलाई लाग्छ। र फेरि त्यसले हामीलाई यति त्यति धेरै ठिक गर्दैन कि सैद्धान्तिक रूपमै पनि सरकारको पुरै लिङ्कअपलाई छुटाउने कुराले त्यति राम्रो हुन्न कि जस्तो मलाई लाग्छ। मेरो भनाइ यिनै हुन्छ। धन्यवाद।
सरकारले चाहिँ बिगार्छ कि सरकारले चाहिँ अलि अप्ठ्यारै पर्छ कि भन्ने जस्तो खालले ट्रस्टमा चाहिँ गएर अड्केको जस्तो देख्छु मैले। र यो विधेयक चाहिँ अम्ब्रेला एक्ट चाहिँ होइन, यो अम्ब्रेला एक्टको रूपमा हामीले ल्याएको चाहिँ होइन। यसले सम्पूर्ण आम सञ्चार क्षेत्रलाई चाहिँ गभर्न गर्ने खालले यो विधेयक आउँदै आएको होइन। यो चाहिँ केवल सार्वजनिक के अरे सेवा प्रसारण विधेयक चाहिँ यो दुईटा निकायलाई मर्ज गर्ने हिसाबले चाहिँ आएको। त्यस कारणले अम्ब्रेला एक्टको रूपमा पनि यसलाई हेऱ्यौँ भने फेरि त्यहाँनिर पनि ग्याप हुन सक्ने भयो र सरकारलाई चाहिँ ट्रस्ट पनि नगरिहाल्दाखेरि चाहिँ सरकारले पनि कसरी काम गर्ने हो त, फेरि फङ्सन सरकारले कसरी गर्छ, लेजिस्लेटिभ र एक्जिक्युटिभको चाहिँ त्यहाँनिर चाहिँ बाउन्ड्री कसरी हुने होला भन्ने पनि त्यहाँनिर पनि एउटा चाहिँ डर सधैँ रहिराख्ने भयो। त्यस कारणले जसरी यो विधेयक 76 साल 76-77 आउँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ दुईटा निकायको मर्जको हिसाबले र पोलिसीले भनिसकेपछि पोलिसीमै लेखेको हुनाले 72मा पोलिसी, त्यो 73मा त्यो पोलिसीले नै त्यही लेखेको छ, रेडियो नेपाल र नेपाल टेलिभिजनलाई चाहिँ गाभेर एउटा चाहिँ सार्वजनिक सेवा प्रसारण चाहिँ उ गर्ने भन्ने हिसाबबाट संस्थाको खडा गर्ने भन्ने हिसाबबाट आएको छ। त्यही हिसाबमा चाहिँ ट्रस्ट गर्नुपर्छ भन्ने मान्यता चाहिँ मन्त्रालयको छ सचिवको हिसाबले चाहिँ। र अर्को एउटा चाहिँ कुरा, सम्माननीय ज्यूहरू बसिसकेको चाहिँ अध्यक्षता गर्ने समितिमा त्यो सचिव बस्ने हो कि होइन? मन्त्रालयको लेभल हेरौँ है। अब नेपालमा बिग सिक्स, हामीले सम्माननीय भनेको चाहिँ बिग सिक्स भन्छौँ हामी, गृहको भाषा प्रयोग गरेँ मैले, म गृहमा पनि बसेको हिसाबले बिग सिक्सलाई हामी सम्माननीय भन्छौँ, 6जना मात्रै हो। उहाँहरूलाई उहाँले अध्यक्षता गर्ने चाहिँ बैठकमा सचिवको चाहिँ हैसियत त पुग्दैन, मन्त्रालयको सचिव त त्यो त सचिव त एकदमै प्रोटोकलमा त कहाँ हो कहाँ हो, त्यो त धेरै तल हुन्छ। भनेपछि त्यहाँ हामीले जुन इन्भिसेज गरेका छौँ नि त्यो बोर्ड, त्यो परिषद काउन्सिल, त्यो त टोटल्ली चेन्ज गरेर त्यसमा त अब यहाँको सभापतिज्यू होइन, मान्य मन्त्रीज्यू, मान्य सभापतिज्यू त्यही हिसाबमा जानुपर्ने भयो। त्यो प्रोटोकलले पनि मिल्दैन कि त्यहाँ एकदमै तलमाथि हुने भयो कि अध्यक्षता गर्ने र तलको प्रोटोकल चाहिँ केही पनि मिल्दैन। त्यस कारणले पनि त्यो प्रोटोकल मिलाउनलाई पनि यसलाई त पुरै रिभाइज गर्नुपर्ने जस्तो देख्छु मैले, त्यो पनि सम्भावना नहुन सक्छ। त्यस कारणले अब मन्त्रालयको तर्फबाट एउटा सानो यसलाई कन्साइज गर्ने भन्ने कुरा त यतापट्टि राष्ट्रिय सभाबाट पनि आएकै छ। सानो हामीले 32 सदस्यीय भनेका छौँ, सदस्य ठुलो भयो भनेर कति कति सदस्य छ त 17 सदस्यीय छ। त कन्साइज रूपमा चाहिँ बनाउने भन्ने चाहिँ त्यो चाहिँ राम्रै छ होइन। त्यस कारणले मैले माननीय सभापतिज्यू मेरो हम्बल अनुरोध चाहिँ मिनिस्ट्री सिस्टमलाई चाहिँ ट्रस्ट गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। ट्रस्ट चाहिँ गरिदिनु भयो भने।
अन्यपनमा जाँदाखेरि ठिक होला भन्ने लाग्छ मलाई चाहिँ। सभामुखकै नेतृत्वमा चाहिँ यो बनाउँदाखेरि र मन्त्रालयमा पनि त्यसमा, मन्त्रालय पनि त्यसमा जोडिएर जाँदाखेरि बढी चाहिँ प्रभावकारी होला भन्ने लाग्छ। धन्यवाद।
कोही मन्त्री अथवा मन्त्रालयका सब उहाँहरूले चाहिँ
के प्र्याक्टिस छ अब मन्त्रालय?
सभापति बडा धर्म सङ्कटमा पर्नुभयो। चार चारजना छलफल एकछिन गरेर यहाँ सबैभन्दा अब यहाँ त्यहाँबाट निष्कर्ष निकालेर आउने हो कि या एउटा त मिल्छ। किन भन्दाखेरि मलाई त एउटा उपसभापति पनि चाहिँदैन। कुनै पनि विधेयकमा कुनै पनि यो व्यवस्था समिति पनि भन्न मिलेन। यहाँ त बोल्दा त म होसियार हुनु पर्यो, मैले त बोल्न मिलेन।
भित्र हामीले उल्लेख गरेका छौँ लिखित र चाहिँ मान्य ट्र्याक 1 ट्र्याक 2 प्रचलन, त्यसपछि ब्याक नै अलि राम्रो हुन्छ कि।
नै त्यही बनाऊ भन्ने मेरो पनि कुरा के हो भन्दाखेरि
त्यो रहि नै हाल्छ सबैजना यहाँ उपस्थित मान्यहरूको विषयवस्तुमा।
व्यवस्थामा काम गर्ने हो।
समितिमा छौँ, त्यसले गर्दाखेरि विषय फरक फरक आउँछ, एकदम केहीमा कुनै कुरा।
ठाउँ हुन पर्यो नि यो त जनताको आवाज बोल्ने, जनताका मुद्दा संसदमै केन्द्रित गर्छौँ भने हामीले उपसभामुख अर्को एउटा विकल्प हुन सक्छ।
बाहिरबाट कुनै अब मानौँ
पत्रकार महासङ्घको अध्यक्ष हुनसक्छ त्यस्तो, अथवा अरू कुनै विज्ञ हुनसक्छ। त्यो
परिषदमा पनि पोलिसीको सन्दर्भमा चाहिँ एक्जिक्युटिभले गर्ने त्यसको जस अबजस र अघि सहजीले राइटली भन्नुभएको छ भन्ने मलाई लाग्छ।
तपाईँहरूलाई सहज बनाउनलाई अझ फेरि पनि यसको वातावरण बनाएर सहज बनाएर तपाईँहरूले गरेका कुराहरूलाई त्यहाँ प्रस्तुत गरेर कसरी आउन सक्छ सहजीकरण त्यो हो।
मलाई केही कुरा राख्न।